कल्पना गर्नुहोस् सन् 1943 को दोस्रो विश्वयुद्ध। उत्तर अफ्रिकाको ट्युनिसिया स्थित एक ठाडो, भिरालो र अत्यन्त कठिन साँघुरो बाटोबाट गोर्खा सैनिकहरू अघि बढे। एकाएक रातको शान्त वातावरणलाई चिर्दै माथिबाट गोली र ग्रेनेडको वर्षा हुन थाल्यो। ठाउँ यति साँघुरो थियो कि घुम्न र फिर्न पनि सम्भव थिएन। यस्तो कठिन स्थितिमा माथिबाट लगातार गोली बर्सिएपछि गोर्खा सैनिकहरू अत्यन्त कष्टकर र नाजुक अवस्था भोग्न बाध्य भए। तर कमान्डर लालबहादुर थापा आत्तिएनन्। उनले फरक नीति र अदम्य साहस देखाए। वास्तवमा त्यो नीति के थियो? कसरी लालबहादुर थापाको नेतृत्वमा सो पहाड कब्जा गर्यो? उनले कसरी बीसी पदक प्राप्त गरे? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ यो कार्यक्रम तपाईको लागि अत्यन्त रोचक हुनेछ। सन् 1906 फेब्रुअरीमा नेपालस्थित बागलुङ जिल्लाको सुम्सा गाउँको एक मगर परिवारमा लालबहादुर थापा मगरको जन्म भयो। उनी सानैदेखि अनुशासित, साहसी र जिम्मेवार थिए। गोर्खा सेनाको भर्ती लहर चलिरहेकै बखत उनलाई पनि सैनिक जीवनप्रति आकर्षण बढ्दै गयो। वास्तवमा गोर्खा सैनिकमा भर्ती हुनु भनेको त्यति बेला पहाडी युवाहरूको लागि इज्जत, रोजगार र परिवारको आर्थिक अवस्था सुधार्ने प्रमुख बाटो थियो। 19 वर्ष लाग्दै गरेका लालबहादुर थापा सन् 1925 फेब्रुअरी 6 मा ब्रिटिस भारतीय सेनाको दोस्रो गोर्खा राइफल्सको पहिलो बटालियनमा भर्ती भए। अनुशासन, साहस र नेतृत्व क्षमताका आधारमा उनको दर्जा बढ्दै गयो। सन् 1930मा लेन्स नायक, त्यसपछि नायक, हवलदार, कम्पनी हवलदार, हवलदार मेजर हुँदै सन् 1937मा जमदार र 1940मा सुबेदारमा पदोन्नति भए। सो समयताका विश्व युद्धको भुमरीमा फस्दै गइरहेको थियो। बेलायत पनि सो युद्धमा मुछिँदै गयो। यससँगै लालबहादुर थापाको गोर्खा पल्टन पनि लिबिया, ट्युनिसिया र सुडान जस्ता उत्तर अफ्रिकी युद्ध मोर्चामा खटियो। उत्तर अफ्रिका स्थित ट्युनिसियामा बेलायत तथा मित्र राष्ट्र सेनाहरू जर्मन र इटलीको विरुद्ध युद्ध लडिरहेका थिए। सन् 1943 को सुरुतिर बेलायत लगायतका मित्र राष्ट्रहरू उत्तर अफ्रिकाबाट जर्मन लगायतका शत्रु सेनालाई धपाउने अभियानमा लागि परे। सो अभियानको मुख्य भाग थियो ट्युनिसिया स्थित अग्लो दुर्गम पहाडी क्षेत्र रास एस जुवाई माथिको आक्रमण, जुन शत्रु पक्षको बलियो सामरिक किल्ला थियो। सोही किल्लामाथि आक्रमण गर्न गोर्खा सैनिकहरूलाई खटाइयो। सुबेदार लाल बहादुर पहिलो बटालियन, दोस्रो गोर्खा राइफल्स र चौथो भारतीय डिभिजन अन्तर्गत रहेर सो क्षेत्रमा आक्रमण गर्ने योजनामा सरिक भए, किनकि सो पहाडी किल्ला क्षेत्र कब्जा नगरी सम्पूर्ण डिभिजनको अगाडि बढ्ने बाटो नै खुल्दैन थियो। आक्रमणको क्रममा कम्पनीको एउटा प्लाटुन छुट्टियो र सुबेदार लालबहादुर थापाले करिब 40 सैनिकहरू रहेको दुई सेक्सनको कमान्ड सम्हाले। उनको लक्ष्य थियो भिरालो र अत्यन्त साँघुरो चट्टानी बाटो हुँदै माथि चुचुरोसम्म पुग्नु। यही बीचमा रहेका शत्रु पक्षका पोस्टहरूमाथि कब्जा गर्दै पुरै किल्लालाई आफ्नो अधीनमा लिनु। बाटो त्यति सहज थिएन। ठाउँ ठाउँमा रहेका शत्रु पक्षका मेसिन गन र एन्टी ट्याङ्क तोपका मोर्चाहरूले किल्लालाई पहरा दिइरहेको थियो। शत्रु पक्षका सैनिकहरू सजग स्थितिमा सुरक्षा दिन तत्पर भइसकेका थिए। यही बीच अर्थात् अप्रिल 5 तारिक राति सुबेदार लाल बहादुरले आफ्नो मातहतमा रहेका सैनिकहरू लिएर साँघुरो बाटो हुँदै अघि बढ्ने योजना बनाए र अघि बढ्न आफ्ना सिपाहीहरूलाई आदेश दिए। बाटो निकै भिरालो र चट्टानी थियो। भिरालो बाटोको कैयन स्थानहरूमा शत्रु पक्षका सैनिक पोस्टहरू रहे तापनि सुबेदार लालबहादुर थापा कति पनि नडराई उनले एक भिन्न नीति अपनाउन पुगे। सोही नीति अनुरूप आफ्नो कमान्डमा रहेका सैनिकहरूलाई बिस्तारै आवाज ननिकाली मौन रूपमा अगाडि बढ्न आदेश दिए। केही उकालो चढेपछि उनीहरू शत्रु पक्षका पोस्टहरूको अगाडि पुगे र त्यहाँ अचानक आक्रमण सुरु गरे। सो आक्रमण अत्यन्त शान्त थियो, किनकि लालबहादुरको आदेशमा सिपाहीहरूले केवल खुकुरी र बन्दुकको बेयनेट मात्र प्रयोग गरे। अचानक भएको आक्रमणमा शत्रु पक्षका सैनिकहरूले प्रतिरोध गर्न सकेनन् र सैनिकहरू त्यही हताहत भए। यसरी गोर्खा सैनिकहरूले पहिलो पोस्ट आफ्नो अधीनमा पारे। त्यसपछि उनीहरू बिस्तारै साँगुरो उकालोतिर अघि बढे। मौन आक्रमणको कारण अन्य पोस्टहरूमा रहेका सैनिकहरूले थाहै पाएनन्, तर माथिल्लो पोस्टमा रहेका शत्रु पक्षका सैनिकहरू केही सजग भएको देखियो। यसको केही समयपछि नै रातको शान्त वातावरणलाई चिर्दै एकाएक माथिबाट गोली र ग्रेनेडको वर्षा हुन थाल्यो। ठाउँ यति साँगुरो थियो कि घुम्न र फिर्न पनि सम्भव थिएन। यस्तो कठिन स्थितिमा माथिबाट लगातार गोलाबारी बर्सिएपछि गोर्खा सैनिकहरूको लागि अत्यन्त कष्टकर बन्दै गयो। तर सेक्सन कमान्डर सुबेदार लालबहादुर थापा आत्तिएनन्। उनले आफ्ना सैनिकहरूलाई आश्वस्त पार्दै सतर्कताका साथ गोलीहरू बीच अघि बढिरहन आदेश दिए। यहाँ पनि लालबहादुरले मौन रहन निर्देशन दिए। यस क्षेत्रमा हुने सानो गल्तीले पुरै सेक्सन निमिट्यान्न हुन सक्थ्यो। यस्तो अवस्थामा पनि कमान्डर लालबहादुर थापाले आफ्ना सैनिकहरूलाई सही बाटोतर्फ अगाडि डोराइरहे। शत्रु पक्षको मेसिनगन मोर्चा नजिकै पुग्दा उनले आफैले खुकुरी प्रहार गरी दुईजना शत्रु पक्षका सैनिकहरू मारे र केही पर रहेका दुई सैनिकहरूलाई प्रतिरोधको समय पनि नदिई रिभल्भर चलाई त्यहीँ ढाले। यति हुँदै गर्दा आफ्ना मातहतका सैनिकहरू पनि त्यहीँ आइपुगे र मोर्चा सम्हाले। तर चुचुरो तर्फबाट गोली बर्सन रोकिएन। कमान्डर लाल बहादुर त्यही मोर्चामा मात्र सीमित रहेनन् र उनी एकाएक चुचुरोतर्फ लागे। एक्लै टुप्पोमा पुग्न साथ उनले खुकुरी चलाएर दुई शत्रुलाई मारे। सोही समयताका उनका दुईजना गोर्खाली सैनिकहरू पनि त्यहीँ आइपुगे र उनीहरूले पनि शत्रु पक्षका अन्य दुईजना सैनिकहरूलाई मारे। यो घटनाले शत्रु पक्षका अन्य सैनिकहरू आतंकित बने र मोर्चा छोडेर त्यहाँबाट भागे। त्यसपछि नै अन्य गोर्खा सैनिकहरू पनि त्यहीँ आइपुगे। उनीहरूले पहाडको चुचुरोमा रहेको हरेक स्थान तथा मोर्चाहरू आफ्नो अधीनमा लिए। सैनिक पक्षका हातहतियारहरू कब्जा गरे। यतिखेर बिहान भइसकेको थियो। यसरी सामरिक महत्त्वको रासेस जुवाई स्थित पहाडी मोर्चा शत्रु पक्षबाट आफ्नो अधीनमा लिएपछि बेलायती तथा मित्र राष्ट्रका सैनिकहरूलाई अगाडि बढ्ने बाटो खुल्ला हुन गयो। वास्तवमा सो आक्रमण अत्यन्त कठिन थियो। सो क्षेत्र आफ्नो अधीनमा आएपछि सो स्थानको अवलोकन गर्यो। त्यो अत्यन्त साँगुरो गल्ली नै अग्लो र ठाडो पहाडमाथि पुग्ने एक मात्र सम्भव बाटो थियो। सो क्षेत्र लालबहादुरको लागि अत्यन्त नौलो थियो, तर लालबहादुरले सो बाटो कसरी पहिल्याए त्यो अत्यन्त सराहनीय कार्य बन्यो। यदि त्यो बाटो र पहाड कब्जा नभएको भए सम्पूर्ण ब्रिगेड र डिभिजनको योजना नै असफल हुन्थ्यो। यसपछि नै कमान्डर सुबेदार लालबहादुर थापा मगर एकाएक चर्चामा आए। एक्लै अगाडि बढी नजिकबाट लडेर र आफ्नो टोलीको कुशल नेतृत्व गरेर शत्रु पक्षको बलियो किल्ला तोड्न सफल भएपछि उनको खबर चारैतिर फैलियो। यो कार्य केवल साहस मात्र थिएन, यो नेतृत्व, योजना र आत्मा बलिदानको उच्चतम उदाहरण थियो। यही असाधारण वीरता प्रदर्शन गरे पश्चात सन् 1943 जुन 15 को सरकारी सूचनामा उनको नाम प्रकाशित भयो। यसपछि अर्थात् सन् 1943 सेप्टेम्बर 26 मा बेलायतको लन्डन स्थित बकिङम दरबारमा राजा जर्ज छैटौंबाट उनलाई बीसी पदक प्रदान गरियो। यो केवल नेपाली गोर्खाहरूको लागि मात्र थिएन, सम्पूर्ण नेपालीका लागि गौरवको क्षण बन्न गयो। ब्रिटिश र राष्ट्रमण्डल सेनाहरूको लागि शत्रुको सामनामा देखाइने वीरताको सर्वोच्च र सबैभन्दा प्रतिष्ठित पुरस्कारको रूपमा सन् 1856 मा भिक्टोरिया क्रसको स्थापना गरिएको थियो। यही सर्वोच्च पदकबाट 13 जना वीर गोर्खा सैनिकहरू सम्मानित भए। यिनै मध्ये एक भए लालबहादुर थापा। युद्धपछि पनि लालबहादुर थापा सेवामा नै रहे। भिसी पदक लगायत Mention in Dispatch, India General Service Medal र अर्डर अफ ब्रिटिस इन्डिया जस्ता मेडलहरूद्वारा पनि उनी सम्मानित भए। नेपाल सरकारले पनि उनलाई नेपाल ताराद्वारा सम्मान गर्यो। सन् 1944मा उनी सुबेदार मेजरमा बढुवा भए। सन् 1948मा लालबहादुर थापा मगर अनररी क्याप्टेन पदमा सेवानिवृत्त भए र उनी नेपाल फर्के। बाँकी जीवन शान्तिपूर्ण ढंगले बिताए। सन् 1968 अक्टोबर 19मा 62 वर्षको उमेरमा नेपालको पक्ली हावामा उनको दुःखद निधन भयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।